अनि 7 दिन भयो होला घर आउने, 5 दिनको दिन घर आउँछ।
छुइँदा हामीहरूको 7 दिनसम्म घरबाट बाहिर जान्छन्। प्रत्येक दिन हामीहरूले आफ्नो शरीरलाई सुरक्षित गरेर राख्नुपर्छ।
हामी छाउपटी भए बाहिरै बस्छौँ, हामी 5 दिन बस्छौँ।
गर्ने गोठोभित्र बस्ने, पर पाखा घर नआउने, परै बस्ने, अनि खानापिना उहीँ खाने, भाँडाकुटी उहीँ राख्ने 7 दिनसम्म। अनि पछि आएर घर 7 दिन भए दिन नुहाएर धुवाएर चोखो चोखो हालेर भित्र आउने।
अहिले हामी दैलेख चामुण्डाको चाफा गाउँ भन्नेमा छौँ। यो अहिले तपाईँले देखिरहनु भएको छ, यो एउटा छाउपडी गोठ हो, जहाँ 7 दिनसम्म चाहिँ महिलाहरू यो छाउपडी गोठमा बस्छन्, जसको तलतिर भैँसीहरू, गाईबस्तुहरू, जनावरहरू बाँध्ने गरिन्छ भने त्यसको माथितिरको भागहरूमा चाहिँ 7 दिनसम्म महिलाहरू बस्ने गर्छन्, जसलाई हामीहरू छाउपडी प्रथा भन्ने छ।
हामीहरू घरभन्दा तलतिरको गोठमा बस्छौँ, कहिले कहिले यस्तै बाहिर ठाउँमा बस्छौँ, मौसम अनुसार।
खानाहरू चाहिँ कस्तो
बर्खाको बेलामा हामी गोठमा बस्छौँ, आजकल त यस्तोमा पनि सुत्छौँ।
नुहायौँ धुवायौँ, बर्खा मेघ आए पनि परबाटी सेको ओढ्यौँ र बस्यौँ। अब के गर्ने, 7 दिन नभएर भित्र घर जान पाइएन, गोरस खान पाइएन, मही खान पाइएन, दही खान पाइएन, बाहिरै बसिरह्यौँ। अब के गर्ने, अब पछाडि पनि त्यही त हुन्नन्, त्यसै त गरन्नन्।
दिजुबाजे दिनुभन्दा अगाडि हामी त भइआएको छ, अनि हामी केही अप्ठ्यारो मान्दैनौँ। हामी यस्तै यस्तै ठिक हो, देवी देवताले हामीलाई यसरी सुभाएका छन् भने चाहिँ यसरी नै बसेका अलग्गै हामीले बानो पढेका छौँ। बानो पढिसकेपछि अन्त के अप्ठ्यारो मान्ने।
त्यो त अब दिक्क त लाग्छ, दिक्क त्यही भन्यो नि त, अरू दिक्क लाग्छ, अब घरभित्र झ्याउ सम्झिनेलाई सुखै लाग्छ, बाहिर बस्न नपाइयो। अब अरूको लागि दुःख नि हुन्छ, सुख नि हुन्छ।
6 दिनका दिन खानाखेरि भैँसी भकारमा मऱ्यो भन्दै त्यही बिहे बारेको। आफूलाई सुम्ने भने त अब यस्तो झडभिरमा बस्नु के ठिक लाग्दो? सुम्ने भएपछि नि त आफूलाई जस्तो अब राम्रो हुन लागि जे पनि राम्रै हुने भए त त्यस्तै लाग्दो थियो।
आराम हुन्छ, आराम के भने
दुःख हुन्छ,
दुःख हुन्छ।
परम्परादेखि भइआएको चलन अब छाड्न सकिन्न, के गर्ने?
यस्तै छ नि त, सबैलाई अब यो परम्पराबाट यस्तै भइआयो नि त।
यिनीहरू पनि पर्छ छन्,
ठिकै हो, उहाँको वातावरण त्यस्तै भयो नि त। हाम्रो वातावरणमा त त्यस्तो, नेपालको वातावरणमा अब अमेरिकामा त विष्णु जन्मिएका होइनन् नि, राम त हाम्रो नेपालमा जन्मिएका हुन्। त्यस कारणले जो रामले कृष्णले लगाए त्यही बाटोमा हामी हिँडिरहेका छौँ अहिले।
साथीहरूसँग रमाएर अनि चाहिँ दुध दहीहरू पनि खान मन लाग्छ है, अनि खान पनि पाएन। साथीहरू पनि एक्लै भएर कहिलेकाहीँ अब यस्तो ठाउँमा सुत्न पर्छ, साथीहरूसँग अझ रमाएर बस्न पाए अझ बरु रात खान पाए पो भन्ने जस्तो हुन्छ। अनि एक्लै भएर बस्नुपर्छ, त्यही नै हो।
सबले छाडे भए त हामीले पनि छाड्थ्यौँ, अनि अब सबले त्यही चलनहरू मान्छन्, अनि हामीले के अरे छोड्ने।
मनले मात्रै तल्लाएर मन अब बाहिरै बस्ने, मुलाएर मन बाहिरै बस्ने भयो। अब मेरै मनभित्र बस्ने कहाँ रहने, सबको मन बाहिरै बस्ने।
जीवनमा अब जो भइरहेको ईश्वरले दिएको वरदान हो यो।
हामी पहिला पहिला बार्थ्यौँ, अचेल बार्दैनौँ। हाम्रो त रिसाएको छैन के अरे, हामीले त 1-2 वर्ष भयो पनि नबारेको होइन। अनि त्यहाँबाट अब पछि रिसाउँछ कि रिसाउँदैन थाहा छैन त्यो कुरा त, अहिलेसम्म चाहिँ रिसाएको छैन।
यदि भोलि चाहिँ देउता रिसायो भने पुनः छाउगोठमै बस्नुहुन्छ?
हामी बार्दैनौँ, हामी अब छुने।
जो भनेपछिमा इन्डिया, अमेरिका भनौँ, चिनमा यस्तो छुइछाउको भेदभाव छैन, घरभित्रै बस्ने उठ्ने खाने छ। हामी पनि इन्डिया अब एक दुई म त बुढो मान्छे अहिले 62को भएँ होइन, त्यहाँ गएर पनि मैले देखेँ यस्तो अल्लैरा केटाकेटी भनौँ छुइछाउ भएको भित्र नुहाइधुवाइ गर्ने, त्यहाँ भित्रै बस्ने। अब उनीहरूको बनाएको पनि हामीले खायौँ, त्यसमा हामी अहिलेसम्म बसेकै छौँ। तर पनि हाम्रो भोलि त्यस्तै परिवर्तन अहिले भने हिजो हाम्रो घर चाहिँ यस्तै फुसले छोएको थियो र हामीले अहिले पक्की घर बनाइयो। भोलि परिवर्तन हुँदै आयो भनेपछिमा बस्दै इन्डिया भनौँ अमेरिका होइन, भारत जस्तो कल कारखाना बनेर यहाँ सहर बजार बन्दै आयो भनेपछिमा त्यो परिवर्तन भोलि हुन्छ भने त्यो भोलिको कुरा के हुन्छ? अहिले पानी आउँछ कि आउँदैन? अब सकिन्न हजुर। हाम्रै छोरी र बुहारी चाहिँ भोलि हामी घरभित्र पनि बस्ने अवसर पाउँछौँ कि त्यस बेला? आज हामी बहुत दुःखी भएर हजुर, दुःख कष्ट काट्दै अहिलेसम्म आइयो। अब यहाँ पछाडि कस्तो हुने भन्ने त्यो हामीलाई केही निश्चितै छैन।
हामीले बाहिर पाखा लाग्दा पनि हामीले भित्रै बस्ने हुनुपर्थ्यो।
अरू के त ठिक लाग्दैन,
किन के कुरा के भइदियो, के के कुरा ठिक लाग्दैन,
सबै बार्नेहरू ठिक लाग्दैन,
के भइदियो हुन्छ जस्तो लाग्छ तिमीलाई?
नबारे भए हुन्थ्यो।
हुन्थ्यो, त्यही भए त्यही खोजेको हो। त्यस्तो नभएर पनि त्यति देउताले मान्दै मान्दैन भने छुट्टै एउटा घर हाल्ने के, सबै हाम्रो गाउँ छिमेकी छिमेकी मिलेर एउटा घर हाल्ने, मैले त्यस्तो पनि चाहेको। हेर्नु अब हामी धेरै कति भइरहेछौँ है, एकैचोटि 5-6 जना छौँ कि हाम्रो छिमेकीमा, धेरै छौँ। अनि यति भयो त एकदम एकदम मनोरञ्जन हुन पर्यो नि, मनोरञ्जन हुन्थ्यो हामीहरू। अब कोही एउटा त्यहाँ बस्छ चाहिँ एउटा त्यहाँ बस्छ चाहिँ आफ्नो छाप्रोमा बसेर, अनि चाहिँ आफ्नो छाप्रोमा बसेर एक्लै न निन्द्रा लाग्छ न केही हुन्छ। त्यस्तो हुनुभन्दा बरु एउटा राम्रो सबै सबै छिमेकीहरू मिलेर एउटा घर हालिदिएको भए एकदम राम्रो हुन्थ्यो भन्न खोजेको।